नमस्ते, म डाक्टर विवेक मालाकार। आज हामी राम्रो र पर्याप्त निन्दाको लागि गर्न सकिने केही उपायहरूको बारेमा कुरा गर्न जाँदैछौँ। राम्रो र पर्याप्त निन्दाको लागि गर्न सकिने पहिलो उपाय भनेको स्टिमुलस कन्ट्रोल हो। स्टिमुलस भन्नाले कुनै पनि किसिमको उज्यालो बत्ती, चर्को आवाज वा कडा गन्धलाई बुझाउने गर्दछ, जसले गर्दाखेरि निदाउन गाह्रो हुन्छ। त्यसैले सुत्ने कोठामा चर्को आवाज, उज्यालो बत्ती वा कडा गन्ध हुनु हुँदैन। दोस्रो उपाय भनेको सुत्ने बेलामा मोबाइल, ल्यापटप, टिभीको आदिको प्रयोग कम गर्नु हो, किनकि यसले मेलाटोनिन नामको हर्मोनलाई गडबड गर्ने गर्दछ र निदाउन गाह्रो हुन्छ। तेस्रो उपाय भनेको निन्दा लागिसकेपछि मात्र ओछ्यानमा जानु हो। यदि ओछ्यानमा गइसकेको 20-25 मिनटसम्म पनि निन्दा नलागेमा ओछ्यानबाट उठेर अन्य क्रियाकलापहरू जस्तै कि किताब पढ्ने वा पत्र पत्रिका पढ्ने गर्दा निन्द्रा लाग्ने सम्भावना बढ्छ। र चौथो कुरा भनेको साँझ परेपछि चिया, कफी, रक्सी आदिको सेवन नगर्नु हो। यसले निदाउन गाह्रो बनाउँछ र निन्द्राको गुणस्तर पनि बिगार्ने गर्दछ। र पाँचौँ कुरा भनेको सुत्नु अगाडि जोसिलो किसिमको व्यायाम नगर्नु हो, किनकि यसले शरीर र दिमागलाई सक्रिय बनाउँछ र निदाउन पनि गाह्रो बनाउँछ। र